सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 को नेपाली कांग्रेसले आयोजना गरेको यो कार्यक्रमका सभापति एवं नेपाली कांग्रेसका क्षेत्रीय सभापति बालकृष्ण बस्नेतज्यू, नेपाली कांग्रेसका ड्यासमासी नेतागण, ठाङ साउरो भएको कारणले फ्लोरमा रहनुभएका सम्पूर्ण नेतागण, पार्टीका भातृ संस्था शुभेच्छुक संस्थाहरूका नेता साथीहरू, उपस्थित मान्यजनहरू, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, युवा तरुण साथीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र यो बारबिसे बजारका व्यवसायी बुद्धिजीवी साथीहरू र यो कार्यक्रमलाई नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू र जनतालाई उत्साहित गर्न, यो कार्यक्रमको गरिमालाई बढाउन बिहानदेखि उपस्थित भएर झाँकी प्रदर्शन गर्नुहुने, चाहे त्यो पञ्चे बाजाको होस्, चाहे झ्याङ्ग्रो नाचको होस्, चाहे अरू खालका साथीहरू हुन्, त्यति मात्र होइन, केपी ओलीको सरकारको यो ज्यादतीको परिणाम स्वरूप अब जनताले यो सरकार मरिसक्यो, यो सरकार जनताको अगाडि अब छैन, अब यो सरकारको क्रिया बस्नुपर्छ भनेर हाम्रा साथीहरू जो शङ्ख फुक्दै सेतो कोरामा सडकमा उत्रिनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, साँच्ची नै मुलुकमा नेपाली जनताहरूले लोकतान्त्रिक शासन व्यवस्थाको लागि, कानुनी राज्यको लागि, विकासको लागि, निर्माणको लागि, सबै खाले जनताको समुन्नतिका लागि यो देशमा हजारौं हजारले रगत बगाए, लाखौं लाखले पसिना बगाए, धेरै मान्छेहरू जेलमा गए, धेरै दिदीबहिनीहरूका सिन्दुर रित्यो, सिन्दुर पुसियो, बालबालिकाहरू बिते, दिदीबहिनीहरूको काख रित्तियो, बुढापाकाहरू सिद्धिए, बालबच्चासम्म सिद्धिए। यो देशमा जनयुद्धको नाउँमा 2 वर्षका बच्चादेखि लिएर 90 वर्षसम्मका बुढाहरू सिद्ध्याए। विभिन्न जात जाति भाषा धर्म लिङ्ग व्यवसाय कुनैलाई पनि छोडेन। त्यति मात्र होइन साथीहरू, यहाँ अहिले देशभरि प्रशासन र प्रहरीलाई र नेकपाका गुण्डाहरूलाई प्रयोग गरेर हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई पुल उद्घाटन गर्न जाने ठाउँबाट गिरफ्तार गरेर 3 घण्टासम्म नियन्त्रणमा राखेको थियो वा हिरासतमा राखेको थियो। म यो सन्दर्भमा हाम्रा प्रहरी दाजुभाइहरू, प्रशासनका साथीहरूलाई पनि म सम्झाउन चाहन्छु, सिन्धुपाल्चोक जिल्ला यही जिल्ला हो जहाँ अहिलेको सभामुख अग्नि सापकोटाजीको निर्देशनमा सबभन्दा पहिला यो देशमा कोही पुलिस मारिएको थियो भने यो देशको अग्नि सापकोटाको गृह घर भएको ठाउँ कुबिन्डेमा मारिएको थियो। तपाईहरु यो याद राख्नुहोस्। धेरै सेनाहरू मारिए, धेरै प्रहरीहरू पनि मारिए। सबैभन्दा टार्गेट नेपाली कांग्रेसले बनाएको थियो, त्यसपछि सुरक्षाकर्मीहरूलाई थियो। सुरक्षाकर्मी यो देशका सबैको साझा सम्पत्ति हो, हाम्रो पनि सम्पत्ति हो। हामी संरक्षण गर्न चाहन्छौँ, उसको मनोबल बढाउन चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ, हामी सकारात्मक दृष्टिले सधैँ सोच्छौँ। सशस्त्र प्रहरीको कुरा गर्नुहुन्छ भने त नेपाली कांग्रेसका नेता गिरिजाप्रसाद कोइरालाको पालामा यो सशस्त्र प्रहरीको अवधारणा ल्याएका हौँ। हामी कानुनी राज्यलाई मान्छौँ, जनताको अधिकारको सुरक्षाका लागि लड्यौँ, अबल पनि लड्छौँ। तर सिन्धुपाल्चोक जिल्लाको सन्दर्भमा खासै प्रहरी प्रशासनले हामीलाई धेरै दुःख दिएको महसुस हामीलाई भएको छैन। तर देशभरिको हिसाब गर्ने हो भने आज प्रहरी र प्रशासनलाई मोर्चामा अगाडि सारेर नेपाली कांग्रेसलाई दुःख दिने, झुट्टा आरोप र मुद्दाहरूमा फसाउने विभिन्न कार्यहरू भइरहेको छ। हुन त यहाँ पनि कोरोनाको विरुद्धमा स्वास्थ्य सामग्री बाँड्दै हिँड्दा लकडाउनको कारणले भोकमारीमा परेका जनताहरूलाई खाद्यान्न बाँड्दै हिँड्दा हामीलाई पनि त्यो प्रयास प्रशासन र पुलिसलाई मार्फत यो देशको गृहमन्त्री, यो देशको तत्कालीन अहिले पनि उप प्रधानमन्त्री छ ईश्वर पोखरेलजी, उहाँको निर्देशन धेरै पटक थियो सिडिओ र एसपीलाई। र यहाँ नेकपाका केही लठैतहरू दिनैभरि हामीलाई गिरफ्तार गरिदेऊ भनेर एसपी कहाँ र सिडिओ कहाँ धाइरहेका थिए। र यही अग्नि सापकोटा भन्ने मान्छे जसलाई अहिले पनि अदालतमा अर्जुन लामा मारेको केस जीवितै छ, आज जेल जाने हो कि भोलि जेल जाने हो ठेगान छैन। कम्युनिस्ट पार्टीभित्र एकलाई सिद्ध्याउन अर्कोले जस्तो सुकै हतियार पनि प्रयोग गर्ने प्रपञ्च रच्ने बेला भइरहेको बेलामा अग्नि सापकोटाजी केपी ओलीको कहिले निशान बन्नुहुन्छ, उहाँ कहाँ जानुहुन्छ थाहा छैन अहिले। अर्जुन लामाको काण्ड त जीवितै छ। र उहाँले धेरै दुःख दिएपछि हाम्रो क्षेत्रीय सभापतिलाई मुद्दा पनि लगाएको थियो। तर स्थानीय प्रहरीले यो गलत काम भएको छ भन्ने लागेको कारणले क्षेत्रीय सभापतिलाई धेरै खोजेर नहिँडेकै हो। म धन्यवाद दिन चाहन्छु। र म यो पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस चाहे सबै खाले जनता किन नहोस्, सबै खाले पार्टी वा सिद्धान्तमा विश्वास राख्ने किन नहोस्, सबैको सम्मान गर्छ, इज्जत गर्छ, सहयोग गर्न चाहन्छ। मुलुकमा समग्र विकासको लागि सबैको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई थाहा छ। त्यस अर्थमा हामी यो जिल्लाको प्रशासन, प्रहरी लगायत नेकपाकै पनि हजारौं हजार कार्यकर्ताहरू, सयौं सयौं खालका यो तेस्रा चौथा पिँढीका नेताहरूलाई अन्याय भइरहेको छ। हामी उहाँहरूलाई पनि सहयोग गर्न चाहन्छौँ। तर म थोरै कुरा प्रहरी र प्रशासनलाई के भन्न चाहन्छु भने, सिन्धुपाल्चोक जिल्ला अलिकता तपाईँलाई चिन्न गाह्रो भएको छ भने 25-30 वर्ष अगाडिदेखि पञ्चायतकालदेखि यहाँ को सिडिओ आएको थियो, को त्यहाँ चाहिँ प्रहरीको प्रमुख थियो, अनि कसले के के राम्रा गरे, को कोले के दुर्गति भोगेर गए, त्यो कुरा हेर्नु होला। त्यति चाहिँ याद गरिदिनु होला। म भन्न चाहन्छु, सिन्धुपाल्चोक जिल्लामा सरकार जसको आओस्, यो जिल्लामा सरकार नेपाली काङ्ग्रेसकै हुन्छ, जहिले पनि काङ्ग्रेसकै थियो जहिले। त्यस कारणले यो कुरा ख्याल रहोस्, नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक जिल्लामा जुनसुकै तरिकाले लड्न पनि तयार छ। यदि परिस्थिति आइलाग्यो भने हामी तपाईँहरूलाई, म फेरि भन्न चाहन्छु, प्रहरी प्रशासनलाई हामी सहयोग गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसको सुराखीबाट 3 दिन अगाडि नेकपाका नेता कार्यकर्ताहरूले चाइनामा लान लागेका तस्करीका सामानहरू भर्खर पक्राउ परेको छ। म यो पनि भन्न चाहन्छु, मैले नै फोन गरेको जिल्लाको पुलिस प्रमुखलाई, समात्नुहोस् त्यहाँ सामान गइरहेछ, कम्युनिस्टका यहाँ मेयर लगायत साराले लिएर गइरहेछ सामान भनेर। तर सामान बरामद भएको छ। बरामद भएको सामान त्यो अदालतमा पुग्नु पर्दछ, होइन भने त्यहाँ मिलिएमतो भएको ठहरिनेछ। म बारबिसेको प्रहरी इन्चार्जलाई पनि म हेरेर बसेको छु। मैले बुझेसम्म पढे लेखेको राम्रो मान्छे, असल मान्छे, अन्त राम्रो काम गरेर आउनु भएको छ, तर तपाईँलाई यहाँ बिगार्देलान्। त्यो सामान खागदलभन्दा माथि पक्राउ परेको छ, त्यो सामान उडाएर लग्यो कि लग्यो, यसको हिसाब किताब गर्नुपर्ने हुन्छ हामीले। त्यस कारणले हामीलाई तपाईँहरूसँग केही चाहिँदैन, न्यायको पक्षमा कानुनलाई कार्यान्वयन गरिदिनुहोस्, हाम्रो सहयोग रहन्छ। त्यो सहयोग गर्ने बेलामा कम्युनिस्ट पार्टीका लठैत भ्रष्टहरू र तस्करहरूले बाधा विरोध गर्न थाले भने नेपाली काङ्ग्रेसका युवाहरू तपाईँको अङ्गरक्षक भएर हिँड्न तयार छ बिना दर्दी। त्यो पनि सुन्नुहोस्, यदि तपाईँहरूले सत्ताको आडमा पक्राउ गर्नु भएन र तस्करहरू र गलत भ्रष्टाचारीहरूलाई छोड्न थाल्नुभयो भने यो जिल्लामा हिजो पशुपति शमशेरले जगत गौतम जस्ता गुण्डाहरूलाई लिएर आउने बेलामा बिजुलीको खम्बामा पाता कसेर ठोकेका थिए, यहाँ दाँत झारेर पठाएका थिए। त्यो यहाँका जनताहरू हुन्। त्यसैले सरकारको आडमा, पदको आडमा नेकपाका कोही नेता कार्यकर्ताले कांग्रेसका नेता कार्यकर्ताहरूलाई र नेकपा भित्रबाट त्यहाँ रुष्ट भएर, विक्षिप्त भएर, उनीहरूको क्रियाकलापबाट असह्य भएर भ्रष्टाचारको विरुद्धमा लड्छु, अन्यायको विरुद्धमा लड्छु, जनताको पक्षमा लड्छु भनेर कांग्रेसमा प्रवेश गर्नेहरूलाई निशान बनाउन खोजियो भने म यहीँबाट उद्घोष गर्न चाहन्छु, त्यसको नेतृत्व मैले गर्छु। नेकपाका नेता कार्यकर्ता, तिमीहरूले हिजो के भन्थ्यौ? जनअदालत भन्थ्यौ। त्यो जनअदालत अब यहाँका जनताले देखाउने छन्। बिजुलीको खम्बामा तिमीहरू बाँधिनु पर्ने दिन आउनेछ। म यो कुरा यहाँबाट चेतावनी दिन चाहन्छु। र अलिकता पनि लोकतन्त्रवादीहरू, कांग्रेसहरू वा गैर कम्युनिस्टहरू वा कोही पनि कर्मचारीहरूलाई हावा बोल्ने कोसिस नगर। यहाँ मेरो बुवा स्वर्गीय हुँदा विभिन्न कारण देखाएर कोरोनाको कुरा उठाएर यो बार्बिसे लकडाउन गरेको थियो। अलि अगाडि रामचेमा लकडाउन भएको थियो, सिल गरेको थियो। सिल गरेको गाउँमा 30 जना कम्युनिस्ट पार्टीका मान्छे गए। कोरोनाको बिरामी मृत्यु भयो यो रामचेमा। 30 जना भन्दा बढी नेकपाका नेता कार्यकर्ता त्यहाँ पुगे, एक सुगा सहयोग गरेन, केही आश्वासन दिएनन्। नेपाली कांग्रेसका कार्यकर्ता हामी मिलेर त्यो बच्चाको जिम्मा लिएका छौँ, पठन पाठनको जिम्मा लिएका छौँ र पौष्टिक आहार खाएर हुर्काउनलाई हामीले पैसा दिएका छौँ। तर त्यो परिवार कांग्रेस थिएन। बाढी पहिरोबाट सारा मान्छेहरू बिते, धेरै ठुलो नोक्सानी भयो। यो नगरपालिकाले 1 लाख रुपियाँ क्रिया खर्च दिन्छु भनेको थियो, अहिलेसम्म एक पैसा पाएको छैन। हामीले लाखौं लाख एउटै परिवारमा पुग्ने गरी पैसा र खाद्यान्न मात्र दिएका छैनौँ। परिवार गुमाएका बच्चाहरूलाई काठमाडौँको रोजी रोजी स्कुल र कलेजहरूमा भर्ना गरेर पढाइराखिदिएका छौँ। हामी जिम्मेदार छौँ, हामी जवाबदेही छौँ, हामी जनमुखी छौँ, हामी जनताको काम गर्न चाहन्छौँ। कोरोना भाइरसको महामारी चीनमा सुरु हुने बेलामा हामीले विदेशबाट सामान झिकाएका थियौँ। हामीले यहाँका जनतालाई, यहाँको फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई पनि हामीले स्वास्थ्य सामग्री बाँड्यौँ। र यसै सन्दर्भमा सिन्धुपाल्चोकका 618 जना स्वास्थ्य कर्मीहरूको हामीले कोरोना बिमा गर्यौँ। पोजिटिभ देखिने बित्तिकै अहिले 1 लाखको चेक बोकेर हिँडिरहेको छ। पुलिसको तत्कालीन एसपी साहबलाई हामीले भन्यौँ कि तपाईँहरू पुलिसहरू पनि फ्रन्ट लाइनमा काम गर्नुपर्छ, हामीलाई लिस्ट दिनुहोस्, हामी सबै कोरोना बिमा गरिदिन्छौँ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आफै पैसा उठाएर। तर उहाँले दिन मान्नु भएन। नेकपाको सरकारका प्रतिनिधि र यो ठाउँका मन्त्री र यिनीहरूका आसेपासेहरूले त्यो गर्न दिएन। आज धेरैलाई कोरोना भएको छ। एउटा गरिबको छोरो, एउटा सिपाही, एउटा साधारण हवलदार, उसको बिरामी पर्दा 1 लाख रुपियाँ पाउँथ्यो भने सायद ठुलै काम हुन सक्थ्यो त्यो परिवारमा। त्यो मानवीय संवेदना काङ्ग्रेससँग थियो र छ। हामीले गर्यौं, हामीले गर्न चाह्यौं, तर दिएन। हामीले एम्बुलेन्स चालकहरूलाई पनि कोरोना बिमा गर्यौं, तर हामीले त्यो काम गर्दा हामीलाई डिस्टर्ब गरिरह्यो। विकासका कुरा गर्नुहुन्छ त म भन्न चाहन्न। यहाँ कुनै पनि कम्युनिस्ट पार्टीका नेताको घरमा खाने पानी काङ्ग्रेसले ल्याइदिएको छ। गौथलीमा खाने पानीको बृहत आयोजना, यो चाहिँ माओवादी सांसदको घरमा हामीले खानेपानी दिएका छौँ। मानेश्वरमा यिनीहरूको उम्मेद्वारको गाउँमा 28 करोडको बाटो हामीले खनिदिएका छौँ। एवं प्रकारले अरबौं अरबको बजेट नेकपाका नेता कार्यकर्ताहरूलाई हामीले व्यवस्था मिलाइदिएका छौँ। त्यति मात्र होइन, म खेलकुद विभागको प्रमुख पनि भएको नाताले र स्वास्थ्यको क्षेत्रमा हिजो काम गरिआएको नाताले यो मानवीय संवेदना बुझेको कारणले, सरकारको लापरवाही र असावधानीको कारणले कोरोनाको महामारीले यो देशमा अहिले लाखौं संक्रमित भएका छन्। लाखौंको मृत्यु हुने स्थितिमा रोक्नका लागि हामी लागिरहेका छौँ। र अहिले रगत नपाएको कारणले विभिन्न ठाउँमा ब्लड ब्याङ्कहरूले रगत छैन भनेको छ, रेड क्रसले रगत छैन भनेको छ, अस्पतालले रगत छैन भनेको छ। नेपाली काङ्ग्रेसका युवाहरूले, युवतीहरूले, त्यति मात्र होइन 50 वर्ष नागेकाहरूले पनि, म पनि साथी क्रस गरेको हुँ, मैले नै दिएर सुरुवात गरेँ। आज देशका विभिन्न जिल्लाहरूमा रक्तदानको कार्यक्रम भएको छ।
त्यसमा पनि सिन्धुपाल्चोकका रक्तदाताहरूले उत्कृष्ट अङ्क हासिल गर्नुभएको छ र 133 जनाले रक्तदान दिएर आजसम्मको पहिलो रेकर्ड सिन्धुपाल्चोकै छ। म हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँका साथीहरूलाई। यो रगत कोभिड लागेका वा नन कोभिड लागेका बिरामीहरूलाई त छँदैछ। कम्युनिस्टहरू काङ्ग्रेसलाई मात्रै मार्दैनन्, कम्युनिस्टहरू सर्वसाधारण जनतालाई मात्रै मार्दैनन्, आफूसँग कुरा मिलेन भने सँगै सुतेकालाई नै मारिदिन्छ। तपाईँलाई उदाहरणको लागि वीरगञ्जमा नेकपा माओवादीलाई, तत्कालीन नेकपा माओवादीलाई तत्कालीन नेकपा एमाले मार्दियो त्यहाँ, तपाईँलाई थाहा छ। मुद्दा दर्ता गर्न दिएन केपी ओलीजीले, दर्ता भएको छ। चितवनमा रेस्लिङ सुरु भएको छ। अहिले यिनीहरू भन्न त मैले यो धेरै पहिलादेखि नै भनिरहेको छु, कुकुर र बिरालोलाई एउटै खोरमा राखेपछि कहाँबाट मेलमिलाप हुन्छ। उहाँ र मुरमुर गर्दा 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 सके दुइटै लड्दा दुइटै सुइँगिन्छ, नभए एउटा सुइँगिन्छ। अब त्यो सुइँकिने स्थिति आइसक्यो। त्यो स्थिति आएका हुनाले हाम्रा साथीले आज शङ्ख फुकेर लगेर उता सेलाएर आएछन्, सुनकोसीको घाटमा लगेर सेलाएर आइसके। त्यसकारणले साथीहरू, नराम्रो काम गरेपछि अर्कालाई नराम्रो गर्छु भन्दा भन्दै आफै आफै पर्छन्, परिरहेका छन्। तर यसबाट नेपाली जनतालाई ठुलो नोक्सानी भएको छ, यो देशलाई नोक्सानी भएको छ। बाढी कहाँ आएको छ, पहिरो कहाँ गएको छ, कोरोना महामारी कति फैलिएको छ, कहाँ बेरोजगार भएको छ। आज नेपालमा भारतबाट लाखौं लाखको संख्यामा कोरोनाको डरले नेपाल आए, तर नेपालमा आएका नेपालीहरू रोजगारी नपाएर रोगको डरले भन्दा भोकको डरले आज हजारौंको संख्यामा भारत विस्थापित हुन थालेका छ। यो सरकारसँग स्वरोजगारको फन्डमा अथवा रोजगारीका लागि 46 अरब रुपियाँ बजेट छुट्याएर राखेको छ। प्रधानमन्त्रीको फन्ड शीर्षकमा मात्रै छ 12 अरब, राष्ट्रपतिज्यूको फन्डमा छ 6 अरब। राष्ट्रपतिजीलाई अर्को त्योभन्दा कति कार्पेट किन्न पर्ने हो कि, अर्को हेलिकप्टर फेरि ल्याउनु पर्ने हो कि, वा प्रधानमन्त्रीलाई हेलिकप्टर किन्न पर्ने हो कि, वा हिजोको दिनमा जस्तै सडकमा 1 किलोमिटरको दूरीमा 400 मान्छे राखेर गाईको पुच्छर निमाट्ने, झार उखाल्ने अनि धम्किने, त्यहाँ टुक्रा टाप्ने के छेस्का टिप्ने गरेर पैसा सिद्ध्याए। स्थानीय निकायहरूलाई पठाउँछन् यिनीहरूले, त्यो स्थानीय निकायलाई पठाएर ती बिल बनाएर खान्छन्। यो बिल बनाएर खानेहरू यही नगरपालिकाको कुरा गर्ने हो भने जाबो यो बाढी पीडितहरूलाई 5 लाखको पाल किन्दाखेरि, तिरपाल त्यो पनि किन्दाखेरि 8 लाखको बिल बनाइदिए, भ्याटको बिल बनाइदिए भनेर 3 लाख रुपियाँ भाँडिएको केस त यहाँ बाहिर आएको छ। एउटा एउटा मानवीय संवेदनाको विषयमा पनि यसरी राज चौनीहरू आज त्यो पैसा डकार्न सकेनन्। त्यति मात्र होइन, म भन्न चाहन्छु यिनी व्यापारीहरूको मलाई नस नस थाहा छ यिनीहरू। उता रसुवागढीबाट सामान ल्याए या अरनीको मेसको नाउँमा तस्करीका सामान ल्याए भन्सा तिरेनन्, मलाई थाहा भयो। मैले बेत्रावती नदीको किनारमा यति नम्बरको गाडीमा यो सामान आउँदैछ, सामान दिनुहोस् भनेर लगाइदिएँ। यिनीहरूका कहाँ कहाँ पुगे, गाडी समाइदियो, 1 करोड 18 लाख तिरेर आयो। त्यहाँ पनि उता उतै फस्छ, यता यतै फस्छ, उता उतै फस्छ, अनि भ्रष्टाचार नगरेर के गर्छ बडा र भ्रष्टाचार गरेर हुम्किन पाइन्छ? हामीलाई थाहा छ, आज हिजोसम्म काङ्ग्रेसले धेरै प्रतिशोध राखेन। जब यो देशका निमुखा जनताहरूसँग माथि अत्याचार हुन थाल्यो, जब काङ्ग्रेसलाई एकपछि अर्को मुद्दाहरू बढाउन थाले, छेकथुन हुन थाल्यो, विकासका क्रियाकलापहरूमा सहभागी हुन दिएन, स्वास्थ्य सामग्री बाँड्न दिएन, बाढी पीडितहरूलाई काम गर्न दिएन, सहयोग गर्न दिएन। त्यही घुमथाङमा जाने बेलामा एकद्वार प्रणाली भएर छेकेर बस्यो यो नगरपालिका। अब काङ्ग्रेस चुलाएर बस्ने कुरा आएन। अब काङ्ग्रेसले यो कम्युनिस्ट पार्टीको सरकारले गरेको भ्रष्टाचारको खाता पाता सारा सुराख लिएर खाता बनाएर बसेको छ र काङ्ग्रेसका विरुद्धमा गलत तरिकाले विरुद्धमा उत्रिने चाहे जोसुकै किन नहोस्, झुट्टा मुद्दा लाउनेहरू किन नहुन्, त्यहाँ हतियारको रूपमा प्रयोग गरेर किन नहुन्, सबैको खाता जम्मा गरेर बसेका छौँ। यसपछिको सरकार काङ्ग्रेसको पक्का हो भन्ने कुरामा सबैलाई थाहा छ। त्यो खाता पाता त्यहाँ पल्टाउने बेलामा को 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 सुइकेला त्यो हिसाब गरौँ, त्यो चाहिँ राम्रोसँग ख्याल गरौँ। र म भन्छु हाम्रै साथीहरू पनि जो जनप्रतिनिधिहरू हुनुहुन्छ, जो निर्वाचित हुनुहुन्छ, जसले विकास निर्माणको काममा अरूले पनि हात हालेका छौँ, पारदर्शी हुनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, राम्रो काम गर्नुहोस्। यदि तपाईँहरू पनि त्यहाँ पर्नुभयो भने काङ्ग्रेसले त्यो पछि लाएर हिँड्दैन, त्यो पनि क्लियर हुनुहोस्। तर हाम्रा साथीहरूलाई डर छ कङ्ग्रेसले पेल्छ भन्ने।
हाम्रो कसले पनि हाल्छ बाजिरहन त।
हाम्रा साथीहरूमा त्यो चरित्र धेरै छैन। हिजोका दिनमा पनि काङ्ग्रेसका नेताहरूले भ्रष्टाचारको आरोप लाग्यो भन्ने बित्तिकै नेपाली काङ्ग्रेसले कारवाही गरेर मुद्दा लगाऊ भनेको थियो। त्यो हिम्मत गर्न पर्थ्यो सरकारले। व्हाइट मनी काण्ड, सुन काण्ड, निर्मला बन्दको काण्डदेखि सारा काण्डमा प्रधानमन्त्रीज्यूले बचाउन लागेको छ, भ्रष्टाचार कहीँ भएको छैन भनेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेसको काण्डमा पनि भ्रष्टाचार भएन भनेर उहाँले भनिरहनु भएको छ। त्यसै कारणले यहाँ साथीहरूले भन्नुभयो, एसियाकै सबैभन्दा कुख्यात भ्रष्टाचारी नेपालको प्रधानमन्त्री हो, नेपालको सरकार हो। हामीले भने हो, ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्यो, हामीले भने हो, माधव नेपालजीले पार्लियामेन्टमा लौ न यो देशमा अब यो देश डुब्न लाग्यो, भ्रष्टाचार भयो, अन्याय भयो, अत्याचार भयो, ए माझी दाई कोही छौ भने।